मलेसिया र खाडी मुलुकमा रोजगारी गुमाएर अलपत्र पर्ने नेपालीको संख्या थपिँदैछ। अप्ठ्यारोमा परेका श्रमिकलाई कल्याणकारी कोषको रकम खर्च गरेर स्वदेश ल्याउने निर्णय भए पनि कार्यान्वयनमा अलमल देखिएको छ। त्यति मात्रै होइन, अप्ठ्यारोमा परेका श्रमिकको सहयोगमा विदेशस्थित दूतावास पनि निष्प्रभावी देखिएका छन्। संयुत्त अरब इमिरेटसले अप्ठ्यारोमा परेका श्रमिकलाई आफै ल्याइदिने भन्दै सरकारसँग अनुमति मागेको छ।
खाडी मुलुक र मलेसियामा 615 नेपाली श्रमिक संक्रमित भइसकेका छन्। तीमध्ये संयुक्त अरब इमिरेट्समा 5 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको महामारीका कारण खास गरी खाडी मुलुकमा कच्चा तेलमा आधारित कम्पनीले श्रमिकलाई काम कम दिन थालेका छन्। कतिपय कामदार कम्पनी बन्द भएकाले त कतिपय करार अवधि सकिएकाले अलपत्र परेका छन्। गैर कानुनी रूपमा बस्दै आएका श्रमिक झनै समस्यामा छन्। उनीहरू खाना बस्न अरूको सहयोग चाहिने अवस्थामा छन्। उडान बन्द रहेकाले स्वदेश फर्किने अवस्था छैन। सहयोगका लागि दूतावाससँग आग्रह गरे पनि राजदूत र कर्मचारी बजेट नरहेको कारण देखाएर पन्छिने गरेको श्रमिकहरूको गुनासो छ।
र हामी 5जना नेपालीहरू छौँ यहाँ सङ्क्रमण भएका, कसैको पनि इलाज भएको छैन। सबैजना चाहिँ अलग अलग भएर बसेका छौँ। कोही दुई तिनजना बसेका छन्, कोही एकजना, कोही एकजना यसरी बसेका छ। र आजदेखि म पनि होटलमा आएर बस्दैछु। र मेरो तबियत अलिक ठिक नभएको कारणले गर्दाखेरि मैले मुदिरलाई पनि भनेको थिएँ मलाई हस्पिटल लैजा भनेर, तर उसले सुनेन।
खानाकै समस्या हो दाइ। अब काम यहाँ दिँदैन, इलिगल मान्छेले समातेर जेलमा लिएर जान्छ। अब नेपाल जल्द से जल्द जाने। अब।
2 दिन 3 दिन जति चल्छ, अब पैसा पनि छैन। अब 2 3 4 दिनपछि अब भुके बस्नुपर्छ, यही समस्या हो। हाम्रो नेपाल सरकारले अनुरोध छ, जल्द से जल्द छिटो छिटोभन्दा छिटो नेपाल फर्काउँदाखेरि राम्रो हुन्थ्यो।
श्रमिकले समस्यामा परेका कारण उद्धारका लागि फोन मार्फत आग्रह गरे पनि दूतावासहरूले राहत र उद्धार त टाढाको कुरा, लगत सङ्कलन समेत गरेका छैनन्। त्यति मात्र होइन, अप्ठ्यारोमा परेका श्रमिकलाई खाने बस्ने व्यवस्था मिलाउन दूतावासहरूको कूटनीतिक भूमिका पनि देखिएको छैन।
तर कोलालम्पुरमा मात्रै सीमित छ दूतावास। अब कामदार श्रमिकहरू विभिन्न राज्यमा धेरै टाढा टाढा मलेसियाको राज्य जोरबारू, पेनाङ भन्ने धेरै ठुलो राज्यमा हुनुहुन्छ। त्यो कारणले गर्दा पनि दूतावासले चाहिँ सहयोग गर्न सकेको छैन, भने जतिको श्रमिकलाई सुविधा दिन सकेको छैन। त्यो कारणले पनि यस्तो भएको।
कुवेत र मलेसियाले गैरकानुनी रूपमा बसेका आप्रवासी श्रमिकलाई सजाय मिनाह गरेर फिर्ता पठाउने तयारी थालेपछि कोरोना भाइरस रोकथाम सम्बन्धी उच्च स्तरीय समन्वय समितिले 2 साता पहिले कल्याणकारी कोषको रकम खर्च गरी उनीहरूको उद्धार गर्ने निर्णय गरेको थियो। वैदेशिक रोजगारीमा गएका युवाले नै जनही 1500 रुपियाँका दरले बुझाउने कोषमा अहिले 5.25 अर्ब रुपियाँ छ। तर श्रम र परराष्ट्र मन्त्रालयले अहिलेसम्म श्रमिकलाई स्वदेश ल्याउने प्रक्रिया नै अगाडि बढाएका छैनन्। त्यति मात्र होइन, विदेश स्थित नियोगका कर्मचारी परिचालनमा पनि दुवै मन्त्रालय चुकेका छन्।
माननीय मन्त्रीज्यूबाट चाहिँ राजदूत र सम्बन्धित देशका डिप्लोमेट्सहरूसँग चाहिँ भिडियो कन्फरेन्सबाट कुरो भएको छ। त्यस्तै गरेर हामीले पनि हाम्रै लेभलबाट पनि त्यहाँका कम्पनीहरूसँग र त्यहाँका श्रम सहचारी दूतावासहरूसँग सम्पर्क गरेर समस्या लिने काम हामीले गरिराखेका छौँ। त्यस कारणले अहिले तपाईँले ठ्याक्कै नतिजै नदेखेर उहाँहरूले यो कुरो गरेको होला, तर इन्टर तपाईँको कन्ट्री देश देश बिचका जुन डिप्लोमेटिक कुराहरू हुन्, कामदारहरूको हितमा गरिने कुराहरू चाहिँ नभएका होइनन्, भएका हुन्। तर पब्लिकले के सोच्छ भने ठ्याक्कै रिजल्टै नआइकन चाहिँ उसले रिजल्ट देख्दैन। त्यसले गर्दा तपाईँले भनेको कुरा स्वाभाविक हो, तर मलाई जहाँसम्म लाग्छ कामै नभएको चाहिँ होइन। अब रिजल्ट आएपछि त्यो एउटा चाहिँ बल्कमै त्यसको चाहिँ परिणाम चाहिँ देखिन्छ।
छिमेकी मुलुक भारतमा अलपत्र परेका श्रमिकले दूतावासमा फोन उठ्नै छाडेको गुनासो गर्न थालेका छन्। अलपत्र परेका श्रमिकको समस्या समाधानमा सहयोग नगर्ने हो भने त्यहाँ दूतावास किन राख्ने र डलरमा तलब सुविधा लिने कर्मचारीको के काम? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।